हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम रमेश गजमेर हो।
हजुर, तपाईँ यहीँ हो, यहीँको बासिन्दा?
हजुर, यहीँ।
यहाँको विशेषता चाहिँ के छ भनिदिनु न हामीलाई।
विशेष खास भन्नुको मतलब यहाँ तपाईँको अब यो हाम्रो पुरानो संस्कृति, पुरानो कल्चर, जस्तो अब तपाईँको यो ढिकी, जाँतोहरू इत्यादि कुराहरू भए होइन।
पुरानो पुरानो सामानहरू चाहिँ यहाँ देख्न पाइन्छ होइन?
हजुर, पुरानो पुरानो सामानहरू देख्न पाइन्छ।
त्यसलाई चाहिँ संरक्षण गरेर यहाँ राखिएको छ।
हजुर, संरक्षण गरेर राखेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद
हजुर, सरलाई पनि धेरै धेरै welcome.
है। हामी अब हामी त भर्खर फर्स्ट टाइम हो यहाँमा आएको, घुम्ने बाँकी छ, घुमेर यहाँलाई फेरि पछि भेट्नेछौँ है सर।
हस् सर, हस्, धन्यवाद, welcome, आउनु होला सर।
हस् हस्।
ल।
हेलो नमस्ते, यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यहाँहरूले अगाडिको भिडियो क्लिपबाट थाहा पाइसक्नु भएको छ। आज म यहाँहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि भिडियो मन परे लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला भन्दै यहाँहरूमाझ भिडियो राख्ने जमर्को गर्दैछु। यहाँहरूले अघिल्लो क्लिपमा देखिसक्नु भएको छ, आज म यहाँहरूलाई सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 चपौलीमा अवस्थित कलाघरको दृश्य यहाँहरूमाझ राख्नेछु। कलाघरको भिडियो यहाँहरूमाझ राख्नेछु। कलाघरमा रहेका सम्पूर्ण सामग्रीहरू, त्यहाँको वस्तुस्थिति स्थितिहरूको बारेमा सकेको जानकारी दिने प्रयास गर्नेछु। आशा छ भिडियो मन पराइदिनु हुनेछ। हामी मन्थलीबाट सिन्धुलीको चपौली स्थित कलाघरसम्मको यात्रामा निस्कँदैछौँ। हामीरो यात्रा चाहिँ सुरु मन्थलीको महिषेश्वरबाट भएको थियो। हामी यात्राको क्रममा लगभग सेलेघाट आइपुग्न लागेका छौँ। यो पारिपट्टि देखेको दृश्य मरिन डाइभर्सन। हामी यति बेला सेलेघाट चेकपोस्ट पार गर्दैछौँ। सेलेघाट चेकपोस्ट खुरकोट बजार नजिकै। केही समयमा हामी खुरकोट बजार पुग्नेछौँ र सिन्धुलीमा रहेको कलाघरको सम्पूर्ण दृश्यहरू यहाँहरूलाई प्रस्तुत गर्नेछु। अहिले हामी खुरकोट पुल आइपुगेका छौँ। यो हो खुरकोट पुल। असोज 12 गतेको बाढीले पहिलाको पुल बगाएर यो पछि बनेको बेली ब्रिज। अहिले यही पुल मार्फत यातायात सञ्चालन हुने गर्दछ। यो हो खुरकोट पुल। हामी खुरकोट बजार आइपुग्नै लाग्यौँ। भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। यहाँहरूलाई हामीसँगै हाम्रो यात्रामा साथ लिएर जानेछौँ। असोजको बाढीले खुरकोट बजारको तल्लो बस्ती पुरै डुबान भएको थियो। माथिल्लो भेगमा भने बाढीले क्षति गरेको थिएन। अहिले हामी खुरकोट बजार निक्लिसक्यौँ। यो हो खुरकोट बजार। हामी दुईजना दुईटा बाइकमा जाँदैछौँ। अर्को दाइ दिपक दाइ हुनुहुन्छ सँगै। यो खुरकोट बजारको चहल पहल, गाडीहरू आउने जाने क्रम जारी छ। यो खुरकोट बजार चाहिँ सिन्धुली, रामेछाप र तराई जोड्ने मुख्य नाका भनौँ। यहाँबाट दिनमा हजारौँ गाडीहरू आवत जावत गर्छ तराई पहाड। त्यस्तै यहाँबाट हलेसी जाने बाटो पनि यहीँबाट छुटिन्छ। यो हो खुरकोट बजारको चहल पहल। चिसो मौसम भए पनि घाम लागेको छ, खासै चिसोको अनुभव अहिलेसम्म चाहिँ गर्न पाइएको छैन।
एउटामा चाहिँ।
मजाले घाम लागेको छ। बजारमा चहल पहल देख्न सकिन्छ। यहाँबाट लामो दूरीको गाडीहरू आउने जाने छुट्ने। यो मुख्य नाका हाम्रो तराई जोड्ने मुख्य बजार भनेर पनि खुरकोट बजारलाई लिन सकिन्छ। हामी खुरकोट बजारबाट अगाडि बढ्दैछौँ। यहाँहरूलाई बाटोको रमाइलो रमाइलो अगाडिको दृश्यहरू राख्दै जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले हामी बनेपा बर्दिवास सडक खण्डको बीपी हाइवेमा दौडिराखेका छौँ। बाटो एकदमै राम्रो छ, एकदमै मजाले पिच गरिएको सफा बाटो, घुमाउरो तर घुमाउरो बाटो छ, तर बाटो एकदमै राम्रो छ। बाटो घुमाउरो भए पनि हिँड्नलाई एकदम सहज छ यो बीपी हाइवे। के रहेछ होइन?
त्यहाँ माथि बोर्डै छ, एउटा लेफ्ट लाग्ने गढी छ, एउटा राइट लाग्ने छ।
हामी हाम्रो गन्तव्य लगभग आइसकेका छौँ। यो सिन्धुली कलाघर प्रवेश गर्ने प्रवेशद्वार नजिक आइसकेका छौँ हामी। ल आउनु ल, हाम्रो टोली आज सिन्धुलीको कलाघरमा।
हामी चाहिँ सिन्धुली कलाघरको प्रस्थानमा हो गाइस।
बाटो चाहिँ यस्तो छ, अलिक तलसम्म त राम्रै रहेछ, पिचै रहेछ।
तलसम्म चाहिँ पिचै रहेछ,
त्यहाँबाट चाहिँ गोरेटो बाटो। के भयो अरे?
चिसो क्या कानमा।
हामी ल हामी चाहिँ प्रवेश गऱ्यौँ कलाघर। सर्वप्रथम त यहाँ पिङ खेल्दैछ। ल पिङ को को खेल्ने?
खेल्नु परिहाल्यो, खेल्ने हो, खेलिन्छ हल्का अनि रमाइलो गरिन्छ होइन।
देउदै के के खेल्ने अब? ल देखाउँछु म। हाम्रो यो टिकट काउन्टर
एउटा एउटा सबै ठाउँ फोटो खिच्ने हो
खिच्ने। हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम रमेश गजमेर हो।
हजुर, तपाईँ यहीँ हो, यहीँको बासिन्दा।
हजुर हजुर, यहीँ बस्छु। हजुर,
यहाँको विशेषता चाहिँ के छ ए भनिदिनु न हामीलाई।
विशेष खास भन्नुको मतलब यहाँ तपाईँको अब यो हाम्रो पुरानो संस्कृति, पुरानो कल्चर, जस्तो अब तपाईँको यो ढिकी जाँतोहरू इत्यादि कुराहरू भए होइन।
पुरानो पुरानो सामानहरू चाहिँ यहाँ देख्न पाइन्छ होइन?
हजुर हजुर, पुरानो पुरानो सामानहरू देख्न पाइन्छ।
त्यसलाई चाहिँ संरक्षण गरेर यहाँ राखिएको छ।
हजुर, संरक्षण गरेर राखेको छ। हाम्रो यो सुरु भएको लगभग 10 वर्ष चान्चुन भयो, 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो।
यहाँ चाहिँ यो सुरु भएको चाहिँ कहिलेदेखि हो? यहाँ 10 वर्ष भइसक्यो है। ए यहाँ अनि घुम्ने मान्छेहरू चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ
हजुर, यहाँ प्रायः जसो मान्छे आउनुहुन्छ, नेपालभरिकै आउनुहुन्छ, विदेशबाट पर्यटकहरू नै आउनुहुन्छ, विदेशीबाट नै आउनुहुन्छ।
हेर्ने? नेपालभरिकै आउँछ है? विदेशी पर्यटकहरू नै आउनुहुन्छ। ए अनि जस्तै अब यहाँ चाहिँ कुन कुन बार चाहिँ मान्छेहरू बढी देखिन्छ?
मान्छे शुक्रबार शनिबार, हजुर हजुर हजुर, बिदाको टाइममा मिलाएर आउनुहुन्छ।
शुक्रबार शनिबार बढी हुन्छ। ए
अब पिकनिकहरू खाने ठाउँहरू पनि हाम्रो यहीँ छ, पानी पनि छ।
पिकनिक स्पटहरू पनि हुन्छ होइन?
तपाईँको यहाँको हाम्रो अब भाडा त्यति लाग्दैन, तपाईँको त्यो पानीको थोरै हल्का पैसा लाग्छ त्यति।
हजुर। ए स्कुलको विद्यार्थीहरू पनि टन्ने आउने छ होइन?
टन्ने आउनुहुन्छ, छुट पनि हुन्छ विद्यार्थीहरूलाई, सबैलाई छुट छ।
ए विद्यार्थीहरूलाई छुट छ, ठिक छ। अनि यहाँ माथि चाहिँ के छ योभन्दा माथितिर?
योभन्दा माथि चाहिँ अघि हजुरलाई मैले भनेको सबै सामग्री यही माथि छ।
ए त्यहाँ माथितिर चाहिँ ए यो बन्ने क्रम जारी छ होइन?
हजुर, यही माथि छ। हजुर, एकदम। यो त तपाईँको यो त सुरुवात मात्रै भएको कलाकारको, सुरुवात मात्रै भएको, 10 वर्षमा सुरु भयो भनौँ न, 10 वर्ष लाग्यो भाइ।
सुरुवात 10 वर्ष है। यो ठ्याक्कै यसलाई के ठाउँ भन्छ दाइ यो?
यसलाई कर्णपा 3 चपौली जलकन्या भन्छ यसलाई।
ए कमला माई नगरपा।
कमलामाई नगरपालिका 3 नम्बर वडामा पर्छ यो।
ए चपौली होइन? चपौली।
चपौली, जलकन्या चपौली।
ए ल, यहाँको बारेमा जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद
हजुर हजुर, सरलाई पनि धेरै धेरै welcome.
है। हामी अब हामी त भर्खर फर्स्ट टाइम हो यहाँमा आएको, घुम्ने बाँकी छ, घुमेर यहाँलाई फेरि पछि भेट्नेछौँ है सर।
हस् सर, हस् हस्, धन्यवाद, welcome, आउनु होला सर।
हस्,
ल।
हामी आज सिन्धुलीको कलाघर
हामी आज सिन्धुलीको कलाघरमा उपस्थित भइरहेका छौँ।
घुम्नको लागि आएको छौँ, फर्स्ट टाइम हो होइन।
फर्स्ट टाइम हो, घुम्न पाइन्छ भर्खर।
यहाँ घुम्नै बाँकी छ, यहाँ के के छ हामी तपाईँहरू सबैलाई देखाउनेछौँ,
हजुरहरू पनि एकचोटि भिजिट गरेर आफ्नो अनुभव बटुल्नु होला। यहाँबाट नै हामीले खिचेका हामीले साना सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ, फुटेजहरू देखाइरहेका छौँ। त्यसमा पनि हजुरहरूले केही प्रतिक्रिया जनाइदिनु होला, हेरेर इन्जोय गरिदिनु होला।
घुमेर इन्जोय गर्नु होला होइन। ल, आज शनिबार भएको हुनाले धेरै यहाँ अब स्टुडेन्टहरू आएको छ घुम्नलाई। यो चाहिँ कलाघर प्रवेश, यहाँ चाहिँ यस्तो छ, गुल्मी भर्सेको चिनो रे। यस्तो भित्रको यो घरभित्रको दृश्य, सम्पूर्ण भाँडाकुँडाहरू पनि सबैको व्यवस्था रहेछ पाउने। यदि यहाँहरू पिकनिकको लागि आउनुहुन्छ भने पनि सम्पूर्ण सामानहरू यहाँ उपलब्ध। यहाँ माथिको यो यहाँ यस्तो रहेछ नि त, यहाँ यो चाहिँ हातैले बनाएको तस्बिर। यहाँभित्र यो चाहिँ हातैले बनाएको तस्बिर जस्तो देखिन्छ पुरै।
लालटिन हो नि, यो हो नि ल्याम्प देख्यो।
यो बाहिरको दृश्य, यहाँ माथिबाट पिङ खेल्दै हुनुहुन्छ। हाम्रो एउटा टोली फोटो खिच्दै हुनुहुन्छ त्यहाँ दिपक दाई। ल यहाँ मादलहरू यस्तो रहेछ। यो सम्पूर्ण म देखाउने छु हजुरहरूलाई त। यो बाहिरबाट भित्रबाट देखिएको बाहिरको दृश्य, कलाघरभित्रको दृश्य। यो सम्पूर्ण पेन्टिङहरू चाहिँ हातैले बनाएको। यो कलाघरभित्रको दृश्य यहाँहरूलाई देखाइरहेको छु मैले। भिडियो छ ल, लाइटले गर्दा राम्रो आउने छ फेरि। यहाँ चाहिँ यो बोट बिरुवा बनाएको छ, यो चाहिँ पुरै फलामको, पुरै फलामको। यो चाहिँ मलेसियाको ट्विन टावर हाम्रो यस कलाघरमै देख्न सकिने रहेछ, मलेसियाको ट्विन टावर।
ल यहाँ वरबाट यस्तो गरेर सकिन्छ।
यो पनि मलेसियाकै रहेछ। मलेसियाको विभिन्न ठाउँको प्रतिमाहरू यहाँ चाहिँ बनाएर
यहाँबाट यस्तो।
राखेको देख्न सकिन्छ। त्यस्तै गरेर यो खजुरको बोट, यो मरुभूमि। त्यस्तै गरेर यहाँ छ यो साउदी अरेबियाको यो टावर यहाँ देख्न सकिन्छ। यो सम्पूर्ण वस्तुहरू चाहिँ साउदी अरेबियामा अवस्थित यो टावर, साउदी अरेबियामा अवस्थित यो सम्पूर्ण प्रतिमाहरूको यहाँ देख्न सकिन्छ। साउदी अरब यो सम्पूर्ण साउदी अरबमा अवस्थित चिजहरूलाई चाहिँ यहाँ त्यसको प्रतिमा बनाएर राखिएको रहेछ। साउदी अरब।
मोबाइलमा मेरो बबालै आउँछ।
साउदी अरब आज शनिबारको दिन भएर चाहिँ मान्छे एकदमै धेरै रहेछ। आज विद्यार्थीको टुरहरू पनि रहेछ, त्यसले गर्दा मान्छेहरू एकदमै धेरै थियो। अगाडि जाऊ। यो चियादानी रहेछ, चियादानी, चियादानीबाट चिया झर्दै गरेको चियादानी। यहाँ कप छ, कपमा चिया झर्दै गरेको। मलेसिया घुम्नुहोस् न एकचोटि। ल, मलेसियाको टुर, मलेसिया टुर पनि हाम्रो यही कलाघरमै हुने रहेछ। कलाघर आउनुभयो भने मलेसिया, त्यसपछि साउदी अरब एकै ठाउँमा घुम्न पाइन्छ। चियादानीभित्र यसरी हजुरहरूले यहाँ बसेर चिया पकाएर खान पनि सक्नुहुनेछ। चिया पकाएर खानका लागि सम्पूर्ण सेवा सुविधा, ग्यासदेखि लिएर चुला, गिलास, चियापत्ती, सम्पूर्ण सामानहरू यहाँ उपलब्ध छ। यहाँभित्र बसेर हजुरले मन लाग्यो भने चिया बनाएर खान सक्नुहुनेछ। यो चियादानी, यो चियादानीको भित्रबाट देखिएको दृश्य कलाघरको। ल, कलाघरको बोर्ड फोटो सेसन हुँदैछ। हो,
यहाँबाट यसरी खिच्नु पर्यो, यहाँबाट यसरी।
मादल यसमा त छैन, यो चाहिँ मादलको। त्यस्तै गरेर फोटो सेसन हुँदैछ। यहाँ सारङ्गी रहेछ है, यो सारङ्गी कलाघरभित्रको। त्यस्तै गरेर यहाँ छ झ्याम्टा, झ्याम्टा ठुलो झ्याम्टा। यहाँ छ दमाहा। त्यस्तै गरेर यहाँ छ जुनार। यो चाहिँ पुरै फलामबाट बनेको जुनार, फलामले बनेको, पुरै फलामले बनेको। त्यस्तै गरेर यहाँ छ मुरली, बाँसुरी रहेछ, बाँसुरी, बाँसुरी। कलाघरभित्रको सङ्ग्रहालय। त्यस्तै गरेर यहाँ छ मयुर, मयुर पुरै फलामबाट बनेको मयुर, फलामले बनेको। त्यस्तै अर्को यहाँ छ सनै होइन, यसको नाम चाहिँ के हो, यहाँ नाम रहन्छ। यो चाहिँ यस्तो ट्याम्को, ट्याम्को हाम्रो पञ्चे बाजाको सेटहरू, यो पञ्चे बाजाको सेटहरू, सम्पूर्ण पञ्चे बाजाको सेटहरू। त्यस्तै गरेर ट्याम्को बजाउँदैछ नानुले हैन। त्यस्तै यो मादल भयो, मादल। त्यस्तै यो ढोलक, यो ढोलकी, ढोलकी, ढोलकी हाम्रो त्यो उसमा बजाउने यस्तै हो, ढोलकी है। त्यस्तै गरेर यो सनै, सनै पञ्चे बाजाको सम्पूर्ण सेटहरू यहाँ देख्न सकिन्छ। यो मादल, अझ योभन्दा ठुलो मादल बन्दैछ अरे, बन्नेवाला। मादलभित्र 200 जना मान्छे अट्ने गरी। त्यस्तै गरेर हाम्रो यहाँ पशुपतिनाथ भगवान पशुपतिनाथको मन्दिर यहीँबाट दर्शन गर्न सकिने रहेछ।
कुन्डे त्यहाँ बस त।
गुराँस फलामबाटै बनेको लाली गुराँस।
यस्तो लाग्यो, यस्तो मैले पनि बनाएको।
अर्को घर चाहिँ कलाघर। कलाघर। हाम्रो यहाँ फोटो सेसन पनि हुँदैछ। Photo session. यो चाहिँ ढ्याङ्ग्रो। त्यस्तै गरेर यहाँ छ हरिपुर गढी, हरिपुर गढीको प्रतिमा पनि रहेछ यहाँ। हरिपुर जानकी मन्दिर पनि देख्न सकिन्छ। नेपालको सबैभन्दा ठुलो मन्दिर भनेर चिनिने जानकी मन्दिर। फोटो सेसन हुँदैछ। हजुर, यो मिनी कलाघर, मकैको जुत्ता है,
800 कुइन्टल।
800 कुइन्टल, 8 कुइन्टल सम्पूर्ण सामग्री फलामबाट बनेको। यो चाहिँ छानादेखि लिएर मकैको जुत्ता, मकै,
होइन कि तपाईँ होइन झरेको चाहिँ फोटो बनाउनु न माथि गएर।
सगरमाथा झन्डा फहराइरहेको छैन। कलाघरको सबैभन्दा अग्लो ठाउँको अवलोकन गर्दैछौँ।
हजुरहरू
त्यो मन परेछ अब अनि यहाँ रहेछ यस्तो तलै पो।
खिच्यो यता हो भने ढिकी जाँचो यहाँ पो सबै पुरानो सामान जति यहाँ रहेछ नि। तोरी अनि पिरहरू पिर्ने च्याप्प टेपेर गल्ने खेल्दै खेल्ने पानी घट्टो सर पानी घट्ट
तेल पेल्ने चेप्वा के भन्छ यसलाई, सामानहरूको सङ्ग्रहालय, हलो, जुवा, मौरीको घार, पेरुङ्गो होइन, विभिन्न कुराहरूको चाहिँ सङ्ग्रहालय बनाएर राखेको रहेछ।
माया एउटा फोटो यहाँ खिच्ने हो नि त।
यो के हो? जानकार छैन।
छैन त्यो
पानी घट्टा, यहाँ पानी घट्टा छ,
टोकल हो त घरको होइन,
पानी घट्टा।
आक्लो त्यो नै आक्लै हो क्या, त्यो भित्री आक्लो हुन्थ्यो त पहिला सुकुल जस्तो। यहाँ चाहिँ फोटो खिच्ने अरे, राम्रो फोटो यही सिन त राम्रो
यहाँ चाहिँ कलाघर, कुवा, पानीको गाग्रो,
ओ नानीहरू त्यो ए।
तिमीहरूले अहिले फेरि
कुवा, पम्फरा, पुराना पुरानो सामग्रीहरू, यो साँचोहरू, पुरानो पुरानो भोटे ताल्चाहरू, आरो, त्यस्तै गरी खराउ भन्छ त्यसलाई, यस्तै रहेछ। राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर। यहाँ विभिन्न सामग्रीहरू, यहाँ ढिकी छ, ढिकी ढिकी, त्यस्तै गरेर यहाँ ठेकी, मदनी होइन, यो पुरानो पुरानो रेडियो छ। अब रेडियोको जमाना गइसक्यो। पुरानो पुरानो राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर।
यहाँ तल हेर न पहिला, यता आएर हेर त।
यहाँ यहाँ चाहिँ आरन रहेछ, यो फलामको सामग्रीहरू बनाउने National Art Museum Sindhuli art house. कुट यहाँ जाँतो पनि छ, चलाउ त जाँतो, जाँतो चलाउन आउँछ? लु चलाउ त हेरौँ। यता उतापट्टि गएर सन्दुक गाग्रीहरू। त्यसपछि आएर यहाँ छ राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर, हाम्रो सांस्कृतिक, हाम्रो शान, हाम्रो पहिचान। ल यहाँबाट चाहिँ पुरै ढिकी कुट्दै हुनुहुन्छ दाइ। ल के बनाउने दाइ, के बनाउने? हँसिया
म हंसे बनाउनु पर्यो।
अलि राम्रो बनाउनु ल, मलाई एक जोडी चाहिएको छ।
ल ओके छ त। यो ओखलीमा चाहिँ एकैजनाले पनि कुट्न सक्ने अनि पकाउन सक्ने ओखली, धान कुट्ने, कोदा फल्ने, चिउरा कुट्ने, यो चाहिँ ओखली परम्परा परिवार चल्ने मेल नहुँदा को यो जाँतो परम्परा चलिआएको यो चाहिँ पिठो मकैको
ओके फुर्लुङ फुर्लुङ पानी घट्टा
यो भयो
मकै कुवा रहेछ, कुवा
पानी निकाल्नु न कुवा।
आरनमा के बनाउने त? खुकुरी बनाउनु पर्यो। रेडी खुकुरी बन्यो। पिठो पिठो पनि रहेछ यहाँ त, तातो पिनेको।
भोक लाग्यो भए सातो खानु।
ओके ल, अब चाहिँ हामी
एउटा मात्र किन
यो चाहिँ कलाघरले सम्मान स्वरूप पाएको सम्मान प्रशंसा पत्र कदर पत्रहरूको सङ्ग्रहालय रहेछ। यति धेरै प्रशंसा पत्र र कदर पत्रहरू, प्रमाणपत्रहरू हाम्रो यस कलाघरले प्राप्त गरेको रहेछ। यो चाहिँ पुरै सम्पूर्ण प्रमाणपत्रहरूको डिस्टर्ब भयो होला। राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर सम्पूर्ण यो हातैले बनाएको तस्बिरहरू। फोटो सेसन हुँदैछ, हाम्रो फोटो सेसन हुँदैछ। यहाँ सम्पूर्ण कलाकृति आकृतिहरूको सङ्ग्रहालय गरिएको रहेछ। यता हेर्नु त बास, यहाँ चाहिँ सम्पूर्ण सामानहरू यसरी राखेको रहेछ। डम्फु, त्यस्तै डान्सिङ हो। दिपक दाइ, अनि कस्तो लाग्यो आज हाम्रो कलाघरको घुमाइ?
आज चाहिँ हाम्रो यो सिन्धुली कलाघर एकदम बबाल रहेछ, घुम्न लायकको ठाउँ रहेछ। हामीले घुम्यौँ हेऱ्यौँ, राम्रो लाग्यो। हजुरहरू पनि एकचोटि आएर भिजिट गरिदिनु होला। नभए हाम्रो भिडियो हेरेर सेयर, सब्सक्राइबर अरू कमेन्ट लाइक कमेन्ट गरिदिनु होला।
लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला होइन। अब यहाँ चाहिँ बन्ने क्रम जारी रहेछ। बन्ने यो चाहिँ अब निकै धेरै नै ठुलो क्षेत्रफलमा बन्ने तयारी हुँदै रहेछ। हामीले चाहिँ सम्पूर्ण भिडियोहरू क्याप्चर गरेका छौँ। यहाँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ।
बाँड्न टप्प अब कम।
बाटो सहजै छ। यहाँहरूलाई यो सिन्धुलीको कलाघरको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। आशा छ यहाँहरूलाई भिडियो मनपर्नेछ। यदि हजुरहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरो च्यानललाई माया गरिदिनुहोला। आगामी दिनमा पनि यहाँहरूमाझ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन। हामी सबैलाई पशुपतिनाथले कल्याण गरून्।